Sowa, Gyawui tha chi to ni so won ri ngo tra so do. Nri he tro ma le to tro le so nri ngo tra so. Gyawui tra ni chi gyawui sowa. Gyawui tha chi to ni so won ri ngo tra so do.
मैत्री भावद्वारा मात्रै शान्तिको ज्योति छर्न सकिन्छ। समष्टिमा भेदभाव त्याग्नु नै शान्तिको एक प्रतीक हो। त्यसैले मैत्री भावलाई आत्मबोध गरी, अर्थात् मैत्री भावद्वारा गरिने सत्कर्मबाट नै ब्रह्माण्डको शान्ति सुनिश्चित छ भन्ने कुरा सर्वलोकले प्रतीत गरून्। किनकि मैत्री भाव भन्नाले केवल मित्रता मात्र होइन, यो सर्वजगत प्राणीहरू, सम्पूर्ण प्रकृतिप्रति प्रेम, दया, माया, करुणा, इमान्दारिता, सहिष्णुता र सम्मानको अत्यन्त दुर्लभ भावतत्त्व अर्थात् ज्ञान हो। मैत्रीनाथज्यू वचन गर्नुहुन्छ, धर्म, भाषा, जात, देशको भेदभाव त्यागौँ, एक अर्कालाई सम्मान गरौँ र मानवतालाई प्राथमिकता दिन सकौँ। तब त्यस क्षणबाट विश्व स्वतः शान्तितर्फ अगाडि बढ्नेछ। रिस भनेको विष हो, अमृत भनेको मन्द मुस्कान हो। त्यसैले रिस त्याग गरी मन्द मुस्कानमा रमाऔँ, तब छाउनेछ ब्रह्माण्डमा शान्ति। मैत्रीनाथज्यूको यस देशनालाई आत्मबोध गर्दै हामी यस प्रकार सम्मेलन मार्फत सर्वजगत प्राणी हित कल्याणका निमित्त विश्व समुदाय समक्ष केही मैत्री सन्देश प्रस्तुत गर्दछौँ। 1, हामी एउटै सृष्टिदाताको अर्थात् मैत्रीनाथका सृष्टि हौँ। 2, हाम्रो मानव समुदाय सम्पूर्ण जगत प्राणीको अस्तित्व एक आपसमा अनुन्याश्रित सम्बन्धमा जोडिएको छ। 3, मैत्री भाव बिना शान्ति विश्वमा त के, अन्तर्मनमा पनि सम्भव छैन। त्यसैले सरल र सादा जीवन व्यतीत गरी उच्च सकारात्मक मैत्री भाव निर्माण आफैबाट सुरुवात गरौँ, किनकि एक थुकी सुकी हजार थुकी समुद्र बन्नेछ। 4, जसरी एउटा फुलले आफ्नो सुगन्ध सबैलाई बिना भेदभाव दिन्छ, त्यसरी नै हामीले पनि आफ्नो जीवनलाई मैत्री भाव मार्फत सेवा भावमा समर्पित गर्नुपर्दछ। र तपाईँ पत्रकार मित्रहरू मार्फत विश्वका सबै धर्मका गुरुहरू, विश्वका नेतागण, सञ्चार जगत, सञ्चार माध्यम, नागरिक समाज, सामाजिक अभियन्ताहरू, सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू, नवयुवा पुस्ता तथा सम्पूर्ण मानव समुदाय समक्ष यति बेला हाम्रो आग्रह छ, द्वन्द्व होइन, मैत्री भावपूर्ण संवादको मार्ग रोजौँ। घृणा होइन, मैत्री, दया, माया, करुणा फैलाउँ। विभाजन होइन, एकता निर्माण गरौँ। आत्मीय परिवर्तनबाट विश्व परिवर्तन गर्न म भन्ने मनोभाव त्याग गरी हामी भन्ने मनोभावबाट सुरु गर्न सक्छौँ। अनि आफ्नो मन शान्त हुने सत्कर्म गरी शान्त बनाऊ। मनमा सदैव मैत्री भाव राखी सकारात्मक विचारको निर्माणसँगै व्यावहारिक रूपमा पालना गरौँ। अरूको नकारात्मक निन्दा, आलोचना भन्दा पनि सकारात्मक विचार, मैत्री भावद्वारा निस्वार्थ सेवा भावमा लागौँ र सानो सेवा पनि सद्धर्म मैत्री भाव हो भन्ने कुरा मनन गरौँ, किनकि व्यक्तिगत शान्ति नै विश्व शान्तिको आधार हो। अन्तमा हामी 21औं विश्व शान्ति महामैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक अनुष्ठान कार्यक्रम 2082 लोकतान्त्रिक हुप्रचौर हेटौँडा उपमहानगरपालिका 4 मकवानपुर विश्वशान्ति मैत्री आध्यात्मिक पूजा प्रार्थनाद्वारा पुनः मैत्री सन्देश प्रस्तुत गर्दै यस पत्रकार सम्मेलनको समापन गर्न चाहन्छौँ। सत्य, शुद्धता, इमान्दारिता, संयमता, धैर्यता, शान्ति हाम्रो उद्देश्य हो। मैत्री भाव हाम्रो शक्ति हो अनि मानवता हाम्रो मैत्री पहिचान हो। तसर्थ हामी सबै मिलेर यस्तो विश्व निर्माण गरौँ जहाँ शान्तिको ध्वनि गुन्जिरहोस् र शान्ति, दया, माया, करुणा, मित्रता, मैत्रेयता, सहअस्तित्व, सहजीवन, सहकार्य सदा सदा अविराम पृथ्वी रहुन्जेलसम्म कायम रहोस्। 21औं मैत्री दिवसको उपलक्ष्यमा यहाँहरू सबै सबैमा यही मैत्री शुभकामना टक्र्याउँदछौँ। सर्व परमात्मा गुरुहरूको कृपा आशीर्वाद सम्पूर्णमा सदा सदा प्राप्त भइरहन्। ओकु नेदा अर्थात् मैत्री धन्यवाद। सर्व मैत्री मङ्गलम अर्थात् चतुर सैन्यवंख्या।